Hello, welcome to Millennium Trade Incorporation. हामी चाहिँ नेप्से र सेक्टरहरूको सानो अपडेटहरू लिएर आएको छौँ। हेरौँ है त, लास्ट डे ट्रेडिङ डेहरू के भएको थियो। सो लास्ट ट्रेडिङ डेहरूमा चाहिँ के भएको थियो भने ठ्याक्कै यो एउटा अर्डर ब्लक थियो हाम्रो होइन, जहाँ बाहिर एकदम एक्सेसिभ हुन्थ्यो, त्यहाँनिरबाट रियाक्ट गरे। यतानिर ठ्याक्क स्वर्णिम वाग्लेले चाहिँ बोल्नु भएको थियो मार्केटमा लगानी गर्नु राम्रो हो भनेर। अर्को एउटा चाहिँ यो ठ्याक्क विकलीमा ट्रेन्ड लाइन सपोर्टमा गएको रहेछ है, which is very nice. अब अर्को यो चाहिँ के छ भने नेप्सेमा ठ्याक्कै यो अहिले हामी साइडवेजमा छौँ है, ठ्याक्कै यो साइडवेजमा छौँ। साइडवेजमा चाहिँ अलिकति गाह्रै हुनेवाला छ है, साइडवेजमा चाहिँ लस हुने चान्स धेरै छ। बरु डाउन ट्रेन्डमा त लसै लस मात्रै हुने भयो, अप ट्रेन्डमा प्रफिट मात्रै हुने भयो, तर साइडवेजमा चाहिँ लस हुने चान्सेस धेरै छ है। यदि अब यो ठ्याक्कै यो रेक्ट्याङ्गल चाहिँ ब्रेक गऱ्यो भने हामीले जान सक्ने चान्सेस भनेको अलमोस्ट त्यही 561 पोइन्ट जति चाहिँ राइज खान सकिन्छ है। ठ्याक्क। अनि पहिला ठ्याक्कै हो कति भएको थियो तपाईँको के ठ्याक्कै यो पहिलाको हुँदाखेरि टूमा रियाक्ट गरेको थिएँ है फिबोनाचीको। अब यो पालि पनि ठ्याक्कै टूलाई चाहिँ ठ्याक्कै इम्फासाइज गर्दाखेरि हाम्रो लगभग हुने चान्स भनेको 4000 जति छ है, त्यहाँसम्म जाने चान्सेस हाई चान्सेस छ। अब यो पोइन्टहरू सबैलाई चाहिँ जोड्दाखेरि अब यसको इन्डिङ डायगोनल चाहिँ यहाँनिर चाहिँ एन्ड हुनेवाला छ है यो पालिको। ठ्याक्कै यहाँनिर यसरी गरिदिउँ है। अर्को हाइड्रो पावर रहेको छ नेक्स्ट बिग थिङ। के नेप्सेमा चाहिँ अब बोलिन्जर ब्यान्ड एकचोटि लगाएर हेर्दाखेरि कस्तो देखिन्छ हेरौँ है त। नेप्सेमा यो त्यो पनि विकलीमा भयो। यो विकलीमा त तपाईँको ठ्याक्क Bollinger band breakout plus retest गरेर ठ्याक्क यस्तो फेरि यो ब्यान्डले धेरै पटक पटक टेस्ट गर्न आएको छ है त। अनि मन्थलीमा हेरौँ, मन्थलीमा त एकदमै एक्सट्रिम बुलिस छ क्या। ल के ठ्याक्क यो पोइन्टलाई तल आउनै मानेको छैन है मन्थलीमा पनि। सो राम्रो राम्रो सिनहरू हुँदैछ, त्यही हो। अनि अर्को एउटा चाहिँ हाइड्रो पावर है। हाइड्रो पावर सेक्टरमा पनि ठ्याक्क के बनेको छ भने तपाईँको एउटा एसेन्डिङ ट्रायङ्गल भनौँ कि अब ठ्याक्क कप एन्ड ह्यान्डल जस्तो पनि छ होइन, कप एन्ड ह्यान्डल पनि जस्तो पनि छ। यता आर्क कहाँ छ, आर्क रहेछ यसमा आर्क। ओके, ठ्याक्क यो कप एन्ड ह्यान्डल जस्तो पनि छ क्या यो। सो त्यही भएर यसको अब रिटर्न चाहिँ कहाँ कति हुनसक्छ भने ठ्याक्कै यो बारहरू म्याच गर्दाखेरि अलमोस्ट 2000 पोइन्ट है, 50%को राइजहरू चाहिँ आउन सक्ने चान्सेस छ है हाइड्रो पावरमा। सो रिसेन्टली चाहिँ के भएको छ भने ठ्याक्कै रिसेन्ट हाई चाहिँ ब्रेक गरिसकेको छ क्या यसले। सो it's good, hydro पावरमा चाहिँ अब राइजहरू आउन सक्छ है। ओके, अर्को एउटा स्टक चाहिँ तपाईँको युसेक रहेको छ है, युसेक। ओके, युसेक रहेको छ। युसेक चाहिँ के रहेको छ भने 1 मन्थमा त्यहाँको कन्सोलिडेसन प्याटर्नमा छ है। ओके, युसेक अनि के युसेकमा के छ भने ठ्याक्क यो मन्थमा चाहिँ कन्सोलिडेसन प्याटर्न जस्तो बनेछ। आरएसआई पनि ठ्याक्क कन्सोलिडेसनमा त ब्रेकआउट भएको छ है रिसेन्टली, त्यसैले यसमा चाहिँ मुभमेन्ट आउन सक्छ तपाईँको होइन। सो एकदम राम्रो डाइभर्जेन्सहरू रहेको छ मन्थलीमा। सो युसेक एउटा चाहिँ काइन्डली ट्र्याक गर्दा हुन्छ है तपाईँहरूले युसेक। अर्को एउटा बिएचएल रहेको छ, बिएचएल पनि राम्रो छ। सो बिएचएलको अर्को एउटा अब स्ट्रेट यसको सप्लाई जोन भनौँ न 350मा रहेको छ है यसको स्ट्रेट सप्लाई जोनहरू बिएचएलमा। त योबाट पनि हेर्न मिल्छ हामीले। यो बिएचएलमा चाहिँ के छ भने रिल्याक्सले किन्दाखेरि तपाईँको यो ग्याप छ नि, यो ग्यापलाई चाहिँ फिल गरेर एक दिन बिएचएल चाहिँ राम्रो छ। हाइड्रो पावर भएन। अर्को एउटा होटल सेक्टर रहेको चाहिँ तपाईँले हेर्नै पर्ने भन्ने सेक्टर भनेको होटल सेक्टर एउटा छ। के होटल सेक्टर विकलीमा ट्र्याक गर्दाखेरि के छ भनेदेखि ठ्याक्क यो च्यानल ब्रेक गर्यो हैन। अब यो च्यानल ब्रेक गर्दैछ कि यसले होटलमा। ठ्याक्क यस्तै यस्तै प्याटर्न छ होटल सेक्टरमा। ल अब केही गरी होटल सेक्टरमा ब्रेकआउटहरू आयो भने यो अलमोस्ट 30%को राइज चाहिँ खान सकिन्छ है त। अहिलेलाई यति गरेँ। Thank you है, thank you so much.